नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला मैले तपाईको बीचमा यो फेसबुकले दिएको यो निलो स्टारलाई कसरी लगाउने, यदि लगाइहाल्यो भने यसलाई कसरी हटाउने भन्ने यो दुईवटा विषयलाई लिएर तपाईको बीचमा उपस्थित भइसकेको छु। भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै र सुन्दै हुनुहुन्छ, तपाईको मनमा लागेको सुझाव तलको कमेन्ट बक्समा छर्दै कुन ठाउँबाट हेरिन्छ त्यो पनि भन्न नभुल्नु होला है। अब सुरु गरौँ यो भिडियोलाई कसरी गर्ने। सबैभन्दा पहिला निलो स्टार लगाइसके पछाडि कसरी यसलाई हटाउने त भन्ने विषयलाई म तपाईको समक्ष राख्न चाहन्छु। स्क्रिनमा देखिनुभयो भने यसलाई हटाउनका लागि सबैभन्दा पहिला प्ले स्टोरमा जान जरुरी छ। प्ले स्टोरको माध्यमबाट जुनबाट तपाईको प्ले स्टोरमा आइडी छ त्यही आइडीलाई लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईले पासवर्डलाई चाहिँ नभुल्न, पासवर्डलाई साथैमा हातैमा लेखेर राख्नुहोला है। त्यसो भयो भने तपाईले ठ्याक्कै गएर प्ले स्टोरमा गएर त्यो फेसबुकको अनि यो देखेको हुन्छ, हेर्नुहोस् है, यो देखेको हुन्छ, अनि मुनि गएर यो दबाउने, अनि सरर सरर जानुभयो भने जे जे मैले तपाईँले रातो गोलामा लगाएको छु त्यो त्यो गोलालाई प्रयोग गर्दै जानुभयो भने तपाईँले सहजै फेसबुकमा लगाएको निलो स्टारलाई हटाउन सक्नुहुन्छ। यदि हटाउनु भएन भने तपाईँको यो लाइफ टाइम जहिलेसम्म तपाईँको फेसबुक चलिरहेको छ उहिलेसम्म तपाईँको एकाउन्टबाट पैसा हर महिना जसरी काट्दै आएको छ त्यसरी नै काटिरहन्छ। यो आजीवन काट्छ भने पनि भइगयो जबसम्म तपाईँको एकाउन्टमा पैसा छ है। यो त भयो तपाईँलाई ब्लू स्टार हटाउने कुरा। अब यसलाई लगाउने प्रक्रिया के होला त, लगाएपछि फाइदा के होला त, बेफाइदा के होला त भनेर पनि तपाईँको बारेमा म तपाईँले यस बारेमा एक्सप्लेन गर्न चाहन्छु। यदि लगाइहाल्यो भने फेसबुकले दिएको यो आधिकारिक निलो स्टारलाई तपाईँले प्रयोग गर्नुभयो भने तपाईँ नै आधिकारिक व्यक्तिले चलाइरहेको छ भन्ने कुरा चाहिँ तपाईँको आम दर्शक, आम तपाईँको पब्लिकले तपाईँले राम्ररी वाच गर्नुहुन्छ, राम्ररी हेर्नुहुन्छ, यही नै आधिकारिक मान्छे हो र यसले नै विश्वासिलो एउटा केही न केही माध्यमहरू, खबरहरू अथवा चाहिँ केही न इन्जोयहरू, केही न केही पाठहरू यसले सामग्रीहरू यसमा हाल्छ भन्ने हिसाबले चाहिँ यो त तपाईँको एउटा भयो त विश्वसनीयताको कुरा। र अब रह्यो कुरा अर्को, अब यसलाई हालिसकेपछि तपाईँको पब्लिक पनि बढ्ने भयो, तपाईँ नै आधिकारिक व्यक्ति हो, यसैले नै यसैको हातमा नै यो फेसबुक छ र यसले नै साँचो कुरा ल्याउँछ र साँचो कुरा दिन्छ, देखाउँछ भनेर चाहिँ तपाईँको हरेक तपाईँको साथीहरूले विश्वास गरेर तपाईँको भिडियोले बढी मात्रामा वाच गर्ने हुन्छ। त्यसले गर्दा तपाईँले यो निलो स्टारलाई लगाइसकेपछि अलिकति तपाईँले प्रस्तुत गर्ने कन्टेन्टहरू आधिकारिक प्रस्तुत गर्न नभुल्नुहोला, अन्यथा जथाभावी प्रस्तुत गर्न पेस गर्न छोड्नुहोला है। भयो कुरा यो। अब फेरि अर्को कुरा, तपाईँले यो ब्लू स्टार लगाइसके पछाडि त अब हामी अलिकति भिआइपी भइन्छ कि भन्ने हो होइन, तर भिआइपी चाहिँ भएन। तपाईँको खाताबाट मन्थली पैसा गइरहेको हुन्छ, यसमा पैसा खर्च गरेर भिआइपी बन्नुभन्दा बरु हामीलाई जो छ नर्मल छ, जे पहिला हामीले यो ब्लू टिक लगाउन भन्दा थियौँ त्यही नै हामीले आफ्नो स्वभाव देखाउन तपाईँ सबैले अनुरोध गर्न चाहन्छु। ब्लू स्टार लगाउँदैमा हाम्रो केही इन्कम आय स्रोत बढ्नेवाला छैन, बढ्दैन पनि। अलिकति तपाईँले हामीले अलिकति विश्वास यही नै आधिकारिक व्यक्ति रहेछ भन्ने कुरामा मात्र प्राथमिकता हुन्छ, अरू अन्यथा केही पनि हुँदैन। र यसलाई लगाउन लागि पनि यदि लगाइसके पछाडि यो इमेल आइडीहरू माग्छ, यो सबै भेरिफाइड हुन पर्यो, सबै कुरालाई ए टु जेड कन्फर्मेसन हुन पर्यो। ठ्याक्क लगाइसकेपछि तपाईँको ठ्याक्क प्रोफाइल पिक्चर चेन्ज गर्ने हो कि तपाईँको निक नेम चेन्ज गर्ने हो कि के के जाति सबै चेन्ज गर्ने भन्छ। तर तपाईँले जे ठिक लाग्छ त्यही नै त हजुरले राख्ने हो। ठिक छ ठिक छ, ठिक छैन तपाईँले त्यसलाई ठिक गर्ने हो। किनकि अब निलो स्टार लागिसकेपछि तपाईँ अब यो त हजुर त अब जिम्मेवारी होइन, आधिकारिक व्यक्ति हुनको लागि पनि तपाईँले अब आफ्नो पर्सनालिटी दिनै पर्यो। त्यसले गर्दा पनि निलो स्टार प्रयोग गरिसकेपछि त्यसमा आधिकारिक तथ्य सत्यमा आधारित मात्र तपाईँले त्यहाँ कन्टेन्ट राख्ने भएको हुनाले यसमा तपाईँले पनि केही कुराहरू चेन्ज गर भन्ने कुरा हुन्छ। त्यसमा चाहिँ तपाईँले इच्छा चेन्ज गरे पनि भयो, चेन्ज नगरे पनि भयो। दर्शकवृन्द, आजको यो भिडियो यति नै थियो। कहाँदेखि हेरेर सुनिदिनु तपाईँको मनमा लागेको मिठो नमिठो सल्लाह सुझाव कमेन्ट बक्समा राख्दै मैले भन्दा अझै तपाईँलाई यो बारेमा अझै एक्सपिरियन्स छ भने कृपया कमेन्ट बक्समा राख्नुहोला, ताकि मैले त्यो भिडियो कमेन्ट बक्समा तपाईँले राखेको सल्लाह सुझावलाई अर्को भिडियोमा मैले प्रस्तुत गर्न सकूँ। तबसम्मको लागि तपाईँको दिन शुभ रहोस्। फेसबुकमा यस्तै राम्रा राम्रा कन्टेन्ट हाल्दै जानुहोस्। फेसबुकबाट हजारौँले पैसा कमाइरहेको छ, तपाईँ किन चुक्नुहुन्छ? कहीँ म पनि चुकेको छु पक्कै पनि होइन। अब यो हजारौँ लाखौँ भन्ने गर्छन्, अब हजारौँ पैसा कमाउनमा तपाईँ पनि नचुक्नुहोस्। तपाईँको दिन शुभ रहोस्।